नमस्कार साथीहरू, नेपालमा यति धेरै आफूलाई मार्क्सवादी ठान्ने कम्युनिस्ट पार्टीहरू छन्, तर वास्तविक मार्क्सवाद भनेको के हो सबैलाई थाहा छ कि छैन त? आज यस विषयमा कुरा गरौँ। कार्ल मार्क्सका अनुसार समाजमा आर्थिक उत्पादन र वितरणको संरचना पुँजीवादमा आधारित हुन्छ। पुँजीवाद प्रणाली भनेको समाजमा चाहिँ दुई वर्ग हुने प्रणाली हो र ती वर्ग चाहिँ एउटा हो पुँजीपति वर्ग र अर्को चाहिँ हो मजदुर अथवा चाहिँ श्रमिक वर्ग। यो वैचारिक कुरा हो, यस्ता वर्ग हुन्छन् कि हुँदैनन् कि छन् कि छैनन् कि त्यो व्यवहारिक कुरा हो, तर मार्क्सले चाहिँ हुन्छन् भनेका छन्। अब के हुन्छ त यी दुई वर्ग भएपछि के हुन्छ भने पुँजीपति वर्ग अर्थात् धनीहरूले उत्पादनका साधनहरूलाई आफ्नो कब्जामा राख्छन्। मतलब के भने कारखाना, मेसिन, औजार, जग्गा, पैसा आदि पुँजीपति वर्गसँग हुन्छ, मजदुर वर्गसँग चाहिँ हुँदैन। र मजदुर वर्गले तिनै पुँजीपति वर्गका लागि आफ्नो मेहनत, समय, शक्ति, दक्षता, रगत पसिना बेचेर काम गर्छन्। यसरी श्रमिक वर्गको रगत पसिनाबाट आर्जित मुनाफा श्रमिकले पाउँदैन, त्यो पुँजीपतिले पाउँछन्। श्रमिकले केवल आफ्नो श्रमको थोरै मूल्य पाउँछ। अहिलेको समाजमा यस्तो भएको छ कि छैन, हुन्छ कि हुँदैन, त्यो व्यवहारिक कुरा भयो, मैले अघि पनि भनिसकेको छु। तर मार्क्सले चाहिँ हुन्छ नै भनेका छन्। यो वैचारिक कुरा हो। यसरी समाजमा दुई वर्ग हुने र पुँजीपतिले श्रमिकको श्रम शोषण गर्ने भएकाले पुँजीवादी व्यवस्थालाई मार्क्सले श्रम शोषणमा आधारित व्यवस्था हो भनेर भनेका छन्। मार्क्सवादीहरूले चाहिँ अर्थात् कम्युनिस्टहरूले चाहिँ बुझ्नुपर्ने अर्को सिद्धान्त भनेको चाहिँ के हो भने श्रमको मूल्य सिद्धान्त हो। मार्क्सका अनुसार श्रम नै मूल्यको मुख्य स्रोत हो। यो भन्न खोजेको के हो भने कुनै पनि सामान बनाउनका लागि मानव श्रम कति मूल्यको आवश्यक पर्छ सोही आधारमा त्यो वस्तुको मूल्य निर्धारण गरिनुपर्छ र मात्र श्रमको शोषण कम हुन्छ। तर पुँजीवादी व्यवस्थामा चाहिँ त्यस्तो गरिँदैन। त्यहाँ श्रमिकको श्रमलाई हेरेर होइन, पुँजीपतिको नाफा कति गर्ने भन्ने कुरालाई हेरेर वस्तुको मूल्य निर्धारण गरिन्छ र अझै धेरै श्रमिकमाथि शोषण गरिन्छ। उदाहरणका लागि म यहाँहरूलाई भन्दैछु, यदि एउटा टेबल बनाउनका लागि श्रमिकलाई 4 घण्टा समय लाग्छ, 4 घण्टा समय लाग्छ भने पुँजीपतिले त्यो 4 घण्टाको श्रमको मूल्य, त्यो ज्याला श्रमिकलाई दिँदैन। थोरैको अथवा 1 घण्टा अथवा चाहिँ बढीमा 2 घण्टासम्मको श्रमिकलाई चाहिँ मूल्य दिन्छ र बाँकी मूल्यको चाहिँ श्रमको शोषण गरेर नाफा आर्जन गर्छ, जुन श्रमिकले पाउनुपर्ने मूल्य श्रमिकलाई नदिई पुँजीपतिले आफैसँग राखेर त्यो मूल्यबाट नाफा गरिराखेको छ। यस्तो खालको मूल्यलाई चाहिँ मार्क्सले अतिरिक्त मूल्य अर्थात् चाहिँ सरप्लस भ्याल्यु भनेर चाहिँ नाम दिएका छन्। यो अतिरिक्त मूल्य भनेको नै पुँजीपतिले गर्ने नाफा हो। श्रमिकको शोषण पुँजीपतिले नै गर्ने भयो। अझ विस्तृतमा बुझौँ, शोषण कसरी हुन्छ त? मार्क्सका अनुसार पुँजीपतिको हृदयमा नै शोषण भाव उत्पन्न भइसकेको हुन्छ। उनीहरू कसरी शोषण गरिन्छ भनेर नयाँ नयाँ शोषण सम्बन्धी चिन्तन र चाहिँ अभ्यासहरू गर्छन्। उनीहरू योजना नै शोषण गर्ने खालको बनाउँछन्। मार्क्सका अनुसार टेबल निर्माणका लागि काठ, फलाम, किला, काँटी, बिजुली लगायत सम्पूर्ण कच्चा पदार्थको मूल्य 1000 रुपियाँ भयो भने श्रम बाहेकको वास्तविक लागत मूल्य भनेको चाहिँ यही हो, 1000 नै हो। एकजना श्रमिकलाई टेबल निर्माण गर्न 4 घण्टा लाग्छ र चाहिँ 4 घण्टाको श्रमको मूल्य चाहिँ 1000 हो भनेदेखि यो दुईटै वास्तविक मूल्य र श्रमको मूल्य दुईटै जोड्दाखेरि आउने मूल्य भनेको 2000 भयो र त्यो टेबल चाहिँ 2000मा बिक्री गरिनुपर्छ र त्यो 2000मा बिक्री गरे बापत 1000 चाहिँ श्रमिकले पाउनुपर्छ। पुँजीपतिले त्यो टेबल बनाएको ज्याला श्रमिकलाई 500 मात्रै दिन्छ अब, र 2000मा चाहिँ टेबल बिक्री गर्छ, टेबलको मूल्य चाहिँ घटाउँदैन, श्रमिकको 500 रुपियाँको शोषण यहाँ गर्छ। मार्क्सका अनुसार श्रम बाहेकको वास्तविक लागत र बिक्री मूल्य बीचको फरक भनेको श्रमको मूल्य हो। तर पुँजीपतिहरू त्यो मान्न तयार हुँदैनन्। बिस्तारै पुँजीपतिहरू चाहिँ मेसिन औजारको प्रयोग गर्न थाल्छन्, श्रमिकको संख्यामा चाहिँ कटौती गर्न थाल्छन्। लामो समयदेखि श्रम शोषण गरी पुँजीपति बिना बाँच्नै नसक्ने अवस्थामा पुर्याएका श्रमिक वर्गलाई अन्ततः पुँजीपतिले कामबाटै निकाल्न थाल्छन्। मेसिन औजारको प्रयोग गरिसकेपछि मानव श्रम त कममा पनि हुने भयो, त्यसपछि श्रमिकहरू फालिन थाल्छन्। मार्क्सका अनुसार पुँजीवादी व्यवस्थामा धनीहरू झन झन धनी बन्दै जान्छन् भने गरिबहरू झन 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 गरिब बन्दै जान्छन्। धनी र गरिब बीचको खाडल यति फराकिलो बन्छ कि जुन सामान्य सङ्घर्षबाट समाधान गर्न सम्भव नै हुँदैन। त्यसपछि वर्ग सङ्घर्षको उत्पत्ति हुन्छ। नेपालमा धेरै नै दर्जनौं आफूलाई मार्क्सवादी ठान्ने कम्युनिस्ट पार्टीहरू छन्। यो विषय मान्न उनीहरू कतिको तयार छन् त? यदि मार्क्सका यी विचारहरू नमान्ने हो भने त मार्क्सवादी नै भएन, अनि मान्ने हो भने यी विचारहरू अहिलेका कुन चाहिँ आफूलाई मार्क्सवादी ठान्ने नेता कार्यकर्ताले व्यवहारमा उतारेर श्रम शोषण गरेका छैनन् त, वा वर्ग संघर्ष गरेका छन् त? मेरो बुझाइमा त साथीहरू, आफूलाई मार्क्सवादी ठान्ने कतिपय कार्यकर्ताहरूलाई त यो मार्क्सवादी सिद्धान्त भनेको के हो, यो मैले अहिले भनिराखेको बारेमा थाहा नै छैन। यहाँहरूलाई चाहिँ के लाग्छ, आफ्नो विचार राख्नुहोला।